किरात राइ यायोक्खा केन्द्रीय कार्य समिति, केन्द्रीय कार्यालय कोटेश्वर, काठमाडौँ 2047, मिति 2079-4-30। श्री माननीय अध्यक्षज्यू, आदिवासी जनजाति आयोग, पुलचोक, ललितपुर। विषय ज्ञापन पत्र। महोदय, आदिवासी जनजाति आयोगबाट मिति 2079-4-25मा किरात राइ यायोक्खालाई पठाइएको पत्र उप किरात राइ यायोक्खा र सरकारवाला किरात राई जातिभित्रका भाषिक संस्थाहरूबीच गम्भीर रूपले छलफल गरिएको जानकारी गराउँदछौँ। राष्ट्रिय जनगणनाबाट सही तथ्याङ्क ल्याउनु सबैको कर्तव्य हो र सही तथ्याङ्कको आधारमा मात्र देशको विविध पक्षको नीति निर्माण, योजना तर्जुमा र विकास निर्माणको काम गर्न सकिन्छ। यसै सन्दर्भमा विगतको जनगणनामा किरात राई जातिको भाषा र जातीय विवरणमा केन्द्रीय तथ्याङ्क विभागले गम्भीर त्रुटि गरेको जानकारी गराउँदै किरात राई जातिको विषयलाई लिएर किरात राइ यायोक्खाको तर्फबाट केन्द्रीय तथ्याङ्क विभागलाई पटक पटक ज्ञापन पत्र बुझाइएको, ध्यानाकर्षण गराइएको र छलफल गरिएको जानकारी गराउँदै किरात राई जातिको सवालमा आदिवासी जनजाति आयोगको तर्फबाट निम्न बुँदा अनुसारको विवरण केन्द्रीय तथ्याङ्क विभागलाई पठाउन हुन ध्यानाकर्षणसहित अनुरोध छ। 1. राई जाति राई एक जाति बहुभाषी भएको विशिष्ट जाति हो भन्ने जानकारी सबैमा स्पष्ट छँदैछ र यस जनगणनामा भाषाको महलमा राई जोडिए पनि वा नजोडिए पनि तालिका 1मा दिएको विवरण राई जातिभित्रका भाषाहरू भएको र तथ्याङ्क सङ्कलनको क्रममा जातिको महलमा तल तालिकामा भएको कुनै भाषिक शब्द सङ्कलन भइआएको खण्डमा स्वत उक्त विवरणलाई जात जातिको महलमा राई जातिमा समाहित गराउन आदिवासी जनजाति आयोगको तर्फबाट आवश्यक विवरण केन्द्रीय तथ्याङ्क विभागलाई सिफारिस गरिदिन हुन अनुरोध गर्दछौँ। तालिका 1, राई जाति र राई जातिभित्रको भाषाको समूह। जातिमा यो सबै राई भाषा समूह पुमा, चामलिङ, तिलुङ, खालिङ, बायुङ, बाहिङ अघि आइसकेको छ कुरा, यो विषयमा अलिक तल हामी लेखेका छौँ। जेरुङ जेरो, कुलुङ, नासेरिङ, दुमी, कोही कोयु, साम्पाङ, थुलुङ, वाम्बोले, बान्तवा, दुङमाली, आठपहरिया, छिन्ताङ, छिलिङ छुलुङ, फाङदुवाली, मुगा मुगाली, याम्फू, लोहरुङ, बेलहारे, मेवाहाङ, लुङखिम, देवास, नेवाहाङ। 2. 11औं राष्ट्रिय जनगणनाको तथ्याङ्कमा छुटेका किरात राई जातिभित्रको भाषाहरू भनेको यो 11औं राष्ट्रिय जनगणना छुटेको छ। देवास, बायुङ, नेवाहाङ भाषालाई थपेर तथ्याङ्क सार्वजनिक गर्नुपर्नेछ। 3. किरात राई जातिको कतिपय विषयहरू लिखित भन्दा पनि मौखिक परम्परामा चलिआएकोले भौगोलिक रूपमा केही शब्दहरूको उच्चारणमा केही फरक पर्ने भएको र तथ्याङ्क सङ्कलनको क्रममा पनि त्यही विवरण सङ्कलन हुन सक्ने भएकोले सही तथ्याङ्कको लागि निम्नअनुसार गर्ने गराउने। यो भनेको चाहिँ यो एउटै भाषा पनि दुईटा तिनवटा नामबाट आएको छ, छिलिङ, छुलुङ यसरी आएको छ। यो विषयमा हामीले यहाँ स्पष्ट पारेका छौँ। प यही 3 नम्बर बुँदा अन्तर्गतको पमा भाषाको तथ्याङ्क सङ्कलनको क्रममा गणकले साम्पाङको ठाउँमा साङपाङ, सामफङ, साम्पङ, साम्पाहाङ आदि टिपेको पाइएकोले यसरी टिपिएको तथ्याङ्कलाई साम्पाङ भाषामा समाहित गर्नुपर्ने। त्यस्तै तथ्याङ्क सङ्कलनको क्रममा सङ्कलन भएको बान्तवा, बान्तावा, बोन्तावा भाषा एकै भएको जानकारी सहित बान्तवामा समाहित गराउनु पर्ने। लुङखिम, लिङखिम एउटै भाषा भएको जानकारी सहित लुङखिममा समावेश गर्न, पुमा मुगा र मुगाली एउटै भएकोले मुगालीमा समाहित गर्नुपर्ने, याम्फू याम्फे एउटै भएकोले याम्फूमा समाहित गर्न, छिलिङ र छुलुङ एउटै भएकोले छिलिङमा समावेश गर्नुपर्ने, त्यस्तै आठपहरिया र आठाप्रे एउटै भएकोले आठपहरियामा समावेश गराउनु पर्ने। त्यस्तै विगतको जनगणनामा सार्वजनिक भएको भाषाको तथ्याङ्कमा बाहिङ भाषाको मौलिकता र ऐतिहासिक आधारमा बायुङ हुनुपर्ने जानकारी सहित बाहिङ भाषाले उल्लेख भएकोलाई सच्याएर बायुङ बनाउन हुन र कोही भाषालाई मौलिकताका आधारमा कोही कोही बनाउने। ख. जनगणनाको प्रश्नावलीमा भाषाको महलमा वाम्बुले हुनुपर्नेमा याम्बुले भएको, त्यस्तै दुमी हुनुपर्नेमा डुमी भएकोलाई सच्याउनु पर्ने। 4. 2068को जनगणनाको तथ्याङ्कमा किरात राई जातिभित्रको भाषिक समुदायहरू कुलुङ, चामलिङ, बान्तवा, साम्पाङ, नासेरिङ, मेवाहाङ, आठपरिया, याम्फू, लोहरुङ, जेरो, बायुङ, खालिङ जातिको विवरणमा खालिङलाई जातिको विवरण समेत समेटेर सार्वजनिक गरिएको विषय अत्यन्तै त्रुटिपूर्ण भएकोले जातिको विवरणबाट यी माथिका सूचीहरूलाई हटाएर राई जातिमा समाहित गर्ने। 5. जात जाति सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास र परिभाषा साथै नेपालको जात जातिको इतिहास, सामाजिक मूल्य मान्यता र नेपालको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058को अनुसूचीमा उल्लेख भएको उल्लेखित जातिको विवरण अनुसार नेपालको आदिवासी जनजातिको जातीय विवरणभित्र नपर्ने जातिले समेत विगतको तथ्याङ्कले जातिको रूपमा सूचीकरण गरेको र प्रतिष्ठान ऐनको अनुसूचीमा रहेको जातिलाई नै फुटाउने कार्य भएको हुनाले यस विषयमा गम्भीर ध्यानाकर्षण गर्दै यस्तो त्रुटि यसपटकको जनसाङ्ख्यिक विवरण नदोहोरियोस् भनी पठाउन हुन ध्यानाकर्षणसहित अनुरोध गर्दछौँ। दिवस राई अध्यक्ष, किरात राई यायोक्खा केन्द्रीय कार्य समिति, जयकुमार राई कुलपति, किरात राई प्रज्ञा परिषद, भूपेन्द्र राई अध्यक्ष, किराँत कुमाराई तुप्खा बाङखला केन्द्रीय कार्य समिति, युवराज राई अध्यक्ष, किराँत राई चाम्नी खामातिम केन्द्रीय कार्य समिति, गणेश राई उपाध्यक्ष, वाम्बुले राई समाज नेपाल वामरास, हरिकुमार राई अध्यक्ष, किराँत राई साम्पाङ जुमलेखा नेपाल केन्द्रीय कार्य समिति, ऋषिश्वर दुमी राई कार्यवाहक अध्यक्ष, दुमी किराँत राई फन्सिकिम केन्द्रीय कार्य समिति, मुकुन्द राई कार्यवाहक अध्यक्ष, थुलुङ राई सामा सरकार समिति, आसमान राई अध्यक्ष, किराँत देवास राई उत्थान समाज केन्द्रीय कार्य समिति, ज्ञान बायुङ राई अध्यक्ष, किराँत बायुङ राई सुम्निखिम केन्द्रीय कार्य समिति, तिलबहादुर राई अध्यक्ष, किराँत आठवरिया राई पाक्लुङ केन्द्रीय कार्य समिति, देवन राई उपाध्यक्ष, किराँत राई तिलुङ बुवाकिम केन्द्रीय कार्य समिति, दिल्ली बहादुर राई महासचिव, किराँत कुलुङ राई सङ्घ केन्द्रीय कार्य समिति, तेज बान्तवा राई सदस्य, किराँत राई बान्तवा खिम केन्द्रीय कार्य समिति, अर्जुन राई सदस्य, किराँत खालिङ राई उत्थान समाज केन्द्रीय कार्य समिति, दीपक नेवाङ राई अध्यक्ष, किराँत नेवाङ राई उपत्यका समिति। र यसरी यो भाषिक संस्थाहरूको तर्फबाट हामीले संयुक्त रूपमा किराँत राई आयोगको संयोजनमा चाहिँ यो हामीले ज्ञापन पत्र आयोगलाई बुझाउँदैछौँ। र यहाँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि धेरैवटा भाषिक संस्थाहरूको केन्द्रीय समिति चाहिँ उपत्यका बाहिर भएको हुनाले उहाँहरूको पनि यहाँ ऐक्यबद्धता छ, यसमा सहभागिता रहेकै छ, तर उहाँहरूको आधिकारिक दस्तावेज हामीले ल्याउन नसकेको हुनाले हामी काठमाडौँ उपत्यकामा उपलब्ध रहनुभएका भाषिक संस्थाहरूको तर्फबाट चाहिँ यो संयुक्त रूपमा हामीले बुझाउँदैछौँ।